मर्निङ।
Good morning.
हामी चाहिँ आज फेरि सटरडे होइन, काम भ्याएर फेरि हामी चर्चतिर जाँदैछौँ, सबाथ डे।
हजुर।
सो ठिक छ दाइ, के छ यात्रा कस्तो भइरहेछ?
ठिक छ यात्रा एकदम। आज अलिक चाँडै जान लागेको छौँ।
चाँडै जाँदैछौँ, यहाँ टक्क मजाको भ्यूहरू हेर्दै जाँदैछौँ होइन। ल हामी जाँदैछौँ दुईजना, दुई भाइ मिलेर टक्क लगाएर सवा दिनमा है, एक्साइटेड छौँ। सो हामी जाँदै गर्दाखेरि यसो यहाँ वातावरणमा हेर्दै थियो, जाँदै गर्दा यात्राहरूमा रुखहरू देखिन्छ है, जङ्गलहरू देखिरहेको छ, दामी बादल छ, हल्का हल्का अघि पानी पनि परिरहेको थियो। सो यो यसो यो बनाउनु हुने यो यस्तो ख्याल गर्दै थियो, यो मात्र नभएर अब हुन्छ नि, छ नि त जङ्गल छ अनि पहाड हिमालहरू है, अनि यावत थोकहरू छ, आकाश पृथ्वी तारा सबै कुरा चाहिँ सबै कुरा छ होइन। हामीले यस्तो कल्पना कसै गर्नुभएको छ कि नै तपाईँहरूले? हामीले हेर्दै गर्दाखेरि कसरी भयो होला है, यसलाई बनाउने चाहिँ को होला त भनिकन हामी चाहिँ यो कुरालाई हामी हेर्दैछौँ, छलफल गर्दैछौँ है। अनि हामीले चाहिँ एउटा हाम्रो पिता परमेश्वर पिताले चाहिँ हामी यो कुरा सबै कुरा सृष्टि गर्नुभएको हो, यानि कि तपाईँ अनि मलाई पनि उहाँले नै सृष्टि गर्नुभएको हो भनिकन हामी चाहिँ विश्वास गर्छौँ। अनि त्यो पितालाई कसरी चिन्न सक्छौँ, उहाँसँग हाम्रो कनेक्सन, हाम्रो सम्बन्ध कसरी उहाँसँग गाँस्न सक्छौँ, उहाँलाई कसरी देख्न सक्छौँ, चिन्न सक्छौँ भनिकन हामी त्योहरू हामी तपाईँलाई बताउनेछौँ। त्यो कुरा चाहिँ हाम्रो सञ्जीव दाइले बताउनु हुनेछ।
साँच्चै भाइ, परमेश्वरले है सारा सृष्टिकर्ता जो हाम्रो परमेश्वर पिता हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र सारा सृष्टिको मालिक हुनुहुन्छ। अनि उहाँ चाहिँ कति भयानक हुनुहुन्छ होला, जो बोल्नुहुन्छ अनि उहाँ बोल्दाखेरि उहाँको मुखबाट आएका ताराहरू निस्किन्छ भनेर लेखिएको छ है बाइबलमा। अनि यसकारण उहाँ अति महान प्रतापी परमेश्वर कहाँ पुग्न चाहिँ, उहाँ कहाँ पुग्न चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ यहाँ येशू ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्छ। अनि पिता सृष्टिकर्ता, पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भने यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, म बाहेकद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर भन्नुभएको छ। यो चाहिँ रहस्यमय कुरा हो। तपाईँहरू पनि यो विषयमा खोजी चासो गर्नुभयो भने अवश्य पाउनुहुनेछ। हुन्छ, धन्यवाद।
हामी साँच्चै नै यो सञ्जीव दाइले भन्नुभयो जस्तै येशू ख्रीष्ट उहाँ चाहिँ पुत्र हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटै हुनुहुन्छ होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँ यस संसारमा आइकन संसारमा आउनुभयो। हामी पापी है, अधर्मी, यताउता हामी आफ्नो इच्छा, हामीले परमेश्वरलाई भुलि पठाएको थियौँ, तर येशू ख्रीष्ट आउनुभयो अनि फेरि उहाँ आइकन हामीलाई फेरि परमेश्वर पितासँग मिलाप गराउनु भयो। अनि कलवरी क्रुसमा त थाहा त छँदैछ, क्रुसमा मृत्युद्वारा हामीलाई परमेश्वर पितासँग मिलाप गराउनु भएको छ। सो तपाईँ यो हामीले ख्रीष्ट येशूलाई विश्वास गरिकन विश्वासद्वारा चाहिँ हामीले परमेश्वर पितालाई देख्न सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ र उहाँसँग मिलापमा आउन सक्छौँ। यहाँ बिचमा नहोस् भने ल चर्च आइपुग्यो है। दिदीले, हाम्रो प्यारो दिदीले मिठो चिया बनाउनु भएको रहेछ। सो खाँदैछौँ अनि हामी चाहिँ खाँदैछौँ। सो अझै अघि हामी बाटोमा छलफल गर्दै आएको कुरा है, ख्रीष्टद्वारा परमेश्वर पितासँग मिलाप अनि परमेश्वर पिता यानि कि हामी छलफल गर्दै थियौँ। यो बारेमा हाम्रो दिदीले पनि केही दुई शब्द भन्नुहुनेछ है त।
सम्पूर्ण मन सबैजना यो भिडियो हेर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ सबैजनालाई जय मसीह भन्न चाहन्छु अनि नमस्ते। म चाहिँ अहिले विगतको 2 वर्षदेखि अगाडि 3 वर्ष अगाडिदेखि नै मैले चाहिँ विश्वास गरेर बत्तिसमा लिएको। विश्वास त मैले 4-5 वर्ष अगाडि नै गरेको हो, तर ख्रीष्ट येशूलाई चिन्न सक्नु नै मेरो जीवनको एउटा ठुलो सफलता भएको छ। उहाँद्वारा मैले परमेश्वर पितालाई चिन्न पाएँ। उहाँ नै हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने बुझ्न पाएँ। धेरै खुसी लागेको छ। अहिले चर्चमा सेवकाई गर्न पाएको छु, काम गर्न पाएको छु अनि उहाँसँग जोडिन बिहान बेलुका पाएको छु। धेरै खुसी छु। उहाँ नै हाम्रो सबै कुरा, उहाँ हुनुहुन्न भने हामी छैनौँ। अनि यो भिडियो जतिजना विश्वासी हुनुहुन्न उहाँहरूले पनि हेर्नुभएको छ भने तपाईँहरूले पनि अवश्य पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोला अनि एकचोटि चाखेर हेर्नुहोला। अनि येशू ख्रीष्टको सँगको जीवन र संसारको जीवनमा कति डिफ्रेन्ट छ भनेर अनि चाख्ने मान्छेले मात्रै थाहा पाउँदो रहेछ। अनि म पनि अहिले धेरै खुसी छु भनौँ न। मैले विगतको दिन फर्केर हेर्दाखेरि अझै पनि मलाई दुःख लाग्छ। अनि अहिलेको दिन र विगतको दिनमा चाहिँ आकाश र पातालको फरक छ। अनि अहिले मलाई कुनै रोग छैन, कुनै समस्या छैन। सबै कुरा येशू ख्रीष्टमा आज मैले समर्पण गरेर उहाँलाई सरेन्डर गरेर म उहाँसँग हिँड्न, उहाँसँग जिउन, उहाँलाई पछ्याउन सफल भएको छु।
धन्यवाद।
साँच्ची नै आज यहाँ चर्च आइपुग्यौँ, चिया पनि खायौँ। दिदीले मिठो चिया बनाउनु भएको रहेछ, सक्यो चिया पनि खाँदा खाँदा मिठो छ। अब चिया खाएर अब हामी सरसफाइतिर लाग्नेछौँ। साँच्ची नै हामी आउँदाखेरि छलफल गर्दै आयौँ, अनि दिदीले पनि मिठो गवाई भन्नुभयो। सो हामीले जीवनमा हामी हेर्दै गर्दा हिँड्दै गर्दा मलाई पनि के लाग्यो भनेपछि परमेश्वर पितालाई येशू ख्रिस्टलाई विश्वास गरिकन पितासँग हाम्रो भेट भयो। पितालाई चिन्न पाउनु अनि उहाँलाई विश्वास गरेर पितालाई चिन्न पाउनु नै मैले चाहिँ मेरो जीवनको सबै सक्सेस ठानेको छु। सो तपाईँले पनि येशू ख्रिस्टलाई विश्वास गरिकन हाम्रो पितासँग मिलापमा आउन सक्नुहुन्छ। ओके, जय मसीह।